विश्वमा यस्ता एक्सपेरिमेन्ट भएका छन् कि जो अलिकति पनि मिस्टेक भएको भए पृथ्वी ध्वस्त हुन्थ्यो। हामी प्राउड फिल गर्नुपर्छ कि यस्ता केही पनि भएन। आज हाम्रो वरिपरि जुन टेक्नोलोजी छ त्यसको कारण थियो वैज्ञानिकहरूले गरेको लाखौं एक्सपेरिमेन्ट, जसमा कैयौं यस्ता एक्सपेरिमेन्ट भए कि जसमा वैज्ञानिकहरूले सब त्याग गरे। त्यसमा कसैले लाइब्रेरी त्यागे र कसैले आर्थिक रूपमा कंगाल भए भने म्याडम क्युरीले त आफ्नो ज्यान पनि गुमाइन् रेडियोएक्टिभ एलिमेन्टको खोजमा। वैज्ञानिकहरूले यस्ता कुनै पनि एक्सपेरिमेन्ट बारेमा नगरेको भए आज हाम्रो सामु न टेक्नोलोजी हुन्थ्यो न साइन्स। वैज्ञानिकहरूले यति धेरैसम्म त्याग गर्छन् कि जसमा आफ्नो ज्यान पनि दाउमा राख्छन्। जसमा यस्ता एक्सपेरिमेन्ट भए जसमा अलिकति पनि मिस्टेक भएको भए पृथ्वी ध्वस्त हुन्थ्यो। आज हामी त्यस्ती एक्सपेरिमेन्टको बारेमा जानौँ जो अलिकति पनि मिस्टेक भएको भए आज पृथ्वी ध्वस्त हुन्थ्यो। अघि बढ्नुभन्दा पहिले हाम्रो अब्जेक्टिभ थिङ्क युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साथमै रहेको बेल आइकनलाई पनि हिट्स गर्नुहोस्। साथीहरू, अब ती खतरनाक एक्सपेरिमेन्टको बारेमा जानौँ जसमा अलिकति पनि गल्ती भएको भए आज पृथ्वीमा जीवनको नामो निशान नै रहने थिएन। हामी धन्य ठान्नुपर्छ कि त्यस्ता कुनै पनि गल्ती। Starfish prime experiment. सन् 1962 जुलाई 9 मा अमेरिकाले स्पेसमा हाई एल्टिच्युडमा एक न्युक्लियर टेस्ट गराएको थियो। यो आउटर स्पेसमा सबैभन्दा बढी ठूलो न्युक्लियर टेस्ट थियो। स्पेसमा यस धमाकाबाट रेडिएसन फैलियो जसको कारण पृथ्वी घुमाइरहेका कति स्याटेलाइट खराब भए भने केही खराब हुन लागे। वैज्ञानिकहरूले यस कुराको डर थियो कि यदि कुनै गल्तीबाट पृथ्वीको माथि एटमोस्फियरमा विस्फोट होला त्यो धेरै नै खतरनाक हुन्थ्यो। यसको कारण हाम्रो वायुमण्डलमा रेडिएसन फैलन्थ्यो र जसको कारण पृथ्वीमा जीवनको। यदि यो वायुमण्डलमा भएको भए पृथ्वीको कवच ओजोन लेयर नै सिद्धिन्थ्यो। ओजोन लेयर नै सूर्यबाट आउने अल्ट्राभायोलेट रे पृथ्वीको जीवहरूको रक्षा गरिरहेको छ। Kola super deep borehole. 1977 मा सोभियत युनियनका वैज्ञानिकहरूले पृथ्वीको गहिराईको रहस्यलाई जान्नको लागि यसको गहिराईसम्म पुग्ने सोचे। वैज्ञानिकहरूले यस होलमा 24 वर्षसम्म काम गरे। सन् 1994 मा यसलाई बन्द गर्नुपर्यो। यसको गहिराई 12 किलोमिटरसम्म पुगेको थियो र तापक्रम 180 डिग्री सेल्सियससम्म पुगेको थियो। खन्न बन्द गर्नुको कारण थियो कि यसको कारणले पृथ्वीको सन्तुलन नबिग्रियोस् र यसको कारण पृथ्वीको महाभूकम्प नआओस्। यसको कारण अर्को पनि थियो कि यति धेरै तापक्रम खन्नको निम्ति औजारले नै काम गर्दैनथे र ती औजार बिग्रन सक्थे र यो अन्तिममा गएर आजसम्मको कृत्रिम गहिरो होल बन्न पुग्यो। Trinity test. वैज्ञानिकहरूले पहिलो न्युक्लियर बम बनाएका थिए जसलाई टेस्ट गर्नुपर्ने थियो। तर टेस्ट भन्दा पहिले वैज्ञानिक धेरै डराएका थिए। कारण थियो एटोमिक बम हाम्रो वायुमण्डलमा रहेको नाइट्रोजन ग्यासको न्युक्लियससँग फ्युज्ड भएर चेन रियाक्सन बनाउला। यदि यसो भएको भए पृथ्वीबाट जीवको अन्त्य हुन्थ्यो। तर यस कारण यो प्रोजेक्ट ढिलो हुँदै गयो र फाइनल्ली सन् 1945 जुलाई 16 बिहान 5:29 मा गरियो। यसमा कुनै चेन रियाक्सन त भएन तर यसको असरले वरिपरिको क्षेत्रमा उज्यालो बनाइदियो र नजिकको क्षेत्रलाई धेरै गर्मी फैलियो। अपरेसन सिरस। सन् 1940 मा युनाइटेड स्टेटमा रहेको हरिकेनको पाथ डाइभर्ट गर्नको लागि वैज्ञानिकहरूले योजना बनाए। वैज्ञानिकहरूले हरिकेनको ड्राई आइससँग सिड गरे। उनीहरूलाई लागेको थियो कि यसो गर्दा हरिकेनमा रहेको सुपर कोल्ड वाटर फ्रिज होला र तुफान कम होला। तर यसको उल्टो भएर तुफानी दिशा बदलेर यसरी मुभ गर्यो कि एउटा पुरै सहर नै खत्तम गर्यो, जसको कारण धेरैले ज्यान र आर्थिक नोक्सान भयो। यस एक्सपेरिमेन्टको कारण युनाइटेड स्टेटको 20 मिलियन डलरको घाटा भोग्नु परेको थियो। हामी भाग्यशाली मान्नुपर्छ कि आजसम्म कुनै एक्सपेरिमेन्ट उल्टो भएको छैन। हामी आशा गरौँ कि यस तरिकाबाट वैज्ञानिकहरू एक्सपेरिमेन्ट अगाडि बढाउनेछन् र टेक्नोलोजीको विकास हुँदै जानेछ। साथीहरू, तपाईहरू भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोस्। साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साथमै रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् ताकि हामी यस्तै साइन्ससँग रिलेटेड, स्पेससँग रिलेटेड भिडियोहरू तपाईहरूको सामु ल्याइरहनेछौँ। सधैँ आज पनि thanks for watching.